यो हालतमा पुऱ्याएको छ यो पुलिसहरूले। हान्ने पनि मलाई थाहा छ, इन्सपेक्टर एसपी बस्नेतको अर्डरमा र सही अझ एस खत्री कि के नाम हो त्यसले होइन, दुइटाले मलाई उहाँबाट उहाँसम्म घिसार्दै लाँदै लाँदै यो हालतमा र मेरो फोन पनि खोसेर लगिदिनु भएको छ होइन।
वा राष्ट्रपतिज्यू, तपाईँलाई सलाम छ। 5 वर्ष त एउटा सिङको पनि भाँच्नु भएन, अब कार्यकाल सकिने बेलामा आज एउटा ठुलो महान काम गर्नुभयो, यसको लागि धेरै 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 धन्यवाद छ तपाईँलाई। फेरि पनि म युवाको तर्फबाट सलाम भन्न चाहन्छु। तपाईँले यो गरेको काम हामी कहिले बिर्सिने छैनौँ, नेपाली जनताले इतिहासमा कहिले पनि बिर्सिने छैन। तपाईँको सवारी हुँदै गर्दाखेरि एउटा बिचरा डाक्टर बाटोमा हिँड्दै गरेको डाक्टरलाई समातेर लछार पछाड गरेर कुटेर तपाईँले ठुलो म राष्ट्रपति हो, म नेपालको राजा भन्दा ठुलो हो भन्ने कुरा प्रमाणित गरेर देखाउनु भएको छ। यो धेरै राम्रो काम गर्नुभएको छ, यसको लागि धन्यवाद राष्ट्रपतिज्यू। तर म तपाईँलाई एउटा प्रश्न गर्न चाहे, साँच्चै नै यो देशमा राजा हट्यो भनेर अहिले भाषण लगाउनेहरू सङ्घीयताको ठेकदारहरूलाई र राष्ट्रपतिलाई म एउटा सिधा एउटा प्रश्न गर्न चाहे कि के तपाईँ हिँड्दै गर्दाखेरि एउटा सर्वसाधारण बाटोमा हिँड्नै नहुने हो र? तपाईँलाई कसैले आक्रमण गरेको, तपाईँमाथि ढुङ्गा प्रहार गरेको, तपाईँमाथि कसैले चाहिँ केही गरेको भए बेग्लै कुरा हो, तर केही पनि नगरेर बिचरा त्यो डरलाई थाहा पनि थिएन होला कि तपाईँ हिँड्दै हुनुहुन्छ भन्ने कुरा, तपाईँ आउँदैछ भन्ने कुरा बिचरालाई थाहा पनि थिएन होला। आफ्नो हस्पिटलमा ड्युटी गर्नलाई हतार हतार गएका डाक्टरलाई यसरी निलडाम हुने गरिकन यत्रो पब्लिकको अगाडि तपाईँका यी जति पनि प्रहरी प्रशासन छ किन कुट्यो? यो तपाईँलाई आज चासोको विषय बनेको छैन। प्रोटोकलले कस्तो प्रोटोकल हो तपाईँको, तपाईँको कस्तो खालको प्रोटोकल हो कि राष्ट्रपति विद्यादेवी भण्डारी एकछिन ढिलो हुँदाखेरि अथवा एकछिन बाटोमा जाम हुँदाखेरि के नेपाल देश दुर्घटनामा पर्ने थियो र? तर डाक्टर जनित सिंह एकछिन मात्रै ढिला भएको भए के थाहा, ऊ एकछिन ढिला भएर ड्युटीमा एकछिन ढिला पुगेकै कारणले गर्दाखेरि एकजना बिरामीको ज्यान पनि जान्थ्यो होला। वास्तवमा आज तपाईँले गर्नुभएका यी काम महान छ राष्ट्रपतिज्यू, धेरै राम्रो काम गर्नुभयो, धेरै असल काम गर्नुभयो, जाने बेलामा राम्रो नाम कमाएर जानुभयो, धन्यवाद फेरि पनि तपाईँलाई। अब मैले यही भनेको कारणले गर्दाखेरि फेरि तपाईँको प्रोटोकल अनुसार यो पनि गलत भयो भने मलाई पनि फाँसी दिनुहोस्, टुडीखेलको बिचमा झुन्ड्याएर सारा नेपालीले देख्ने गरिकन फाँसी दिनुहोस्। तर पनि म यो प्रश्न तपाईँलाई गर्छु राष्ट्रपतिज्यू, तपाईँको कार्यालयमा कोही आउने नहुने, बाटो कसैले काट्नै नहुने, अर्थ न व्यर्थमा तपाईँ चाहिँ काठमाडौँका ती सडकहरू जाम गर्ने गरिकन घोडाको लावा लस्कार गराएर तपाईँ हिँड्नुपर्ने कारण के हो? तपाईँ किन त्यसरी हिँड्नुपर्ने? तपाईँलाई कोदेखि डर छ? तपाईँलाई नेपाली जनतादेखि नै डर लाग्छ भने तपाईँ कसरी नेपालको राष्ट्रपति हुन सक्छ? तपाईँको कारणले गर्दाखेरि आज ती काठमाडौँका ती बाटोहरू 3-3 घन्टा जाम भए धेरैले आफ्नो चाहिँ अमूल्य समय गुमाउनु पर्यो, त्यसको क्षतिपूर्ति कसले बेहोर्छ? त्यसको परिणाम कसले बेहोर्छ? यो कुरा राष्ट्रपतिज्यू तपाईँले भन्नै पर्छ। तपाईँको लागि सेवामा खटिएका र तपाईँको सुरक्षामा खटिएका ती प्रहरीहरू के हुन्? तिनीहरू कानुनभन्दा माथि छ कि तिनीहरू जनताभन्दा माथि छ कि तिनीहरू जसलाई पाए त्यसमा त्यसरी हात लगाउने हिम्मत र आँट कसरी गर्छ? तपाईँ हिँड्दाखेरि रातो पर्दा बिछाउनु पर्ने, तपाईँलाई आफ्नो एउटा हेलिकप्टर किन्नुपर्ने, गरिब जनताहरू खान नपाएर मरिरहेका छन्, भोकभोकै मरिरहेका छन्, तराईमा वासस्थान नभएर मरिरहेका छन्, अनि तपाईँलाई चाहिने हेलिकप्टर, अनि तपाईँ हिँड्दा बाटो नै जाम गर्नुपर्ने। त्यस्तो हो भने तपाईँको लागि एउटा अलग्गै बाटो बनाउनुहोस्, तपाईँको लागि एउटा आकाशबाट उड्ने बाटो बनाउनुहोस्। त्यो आम जनता हिँड्ने सडकमा तपाईँ नहिँड्नुहोस्, किनभने तपाईँ हिँडेको कारणले गर्दाखेरि 3-3 घन्टा त्यहाँको जनताले शास्ति भोग्नु परेको छ। यसको यो 3-3 घन्टाको शास्ति, 3-3 घन्टा परेको जाम, 3-3 घन्टा व्यवसायीलाई लागेको घाटा, आम जनताले भोगेको शास्तिको क्षतिपूर्ति कसले बेहोर्छ? यो कुराको आज तपाईँले जवाब दिनैपर्छ राष्ट्रपतिज्यू। यो देशमा वास्तवमा राष्ट्रपतिले आएर के नै राम्रो काम गरेको थियो र तपाईँले आज यो आफ्नो पक्ष देखाउँदै हुनुहुन्छ। र जति पनि सङ्घीयताको नाममा हामीले राजा फाल्यौँ र देशमा चाहिँ प्रत्यक्ष राष्ट्रपतिको व्यवस्था लागू गर्यौँ भन्नेहरूले पनि आज यो जवाब दिनुपर्छ। यही हो राष्ट्रपति भनेको। यदि राजै भइदिएको भए पनि देशको राजा नै हिँडेको ठाउँबाट काटेको थियो भने राजाले माफ गर्थ्यो होला, यसरी कुटपिट पक्कै पनि गर्दैन थियो होला। के तपाईँ बिरामी भयो भने त्यही हस्पिटल जानु पर्दैन? के तपाईँ बिरामी हुँदाखेरि त्यही डाक्टर चाहिँदैन तपाईँलाई? अब तपाईँलाई लाज लाग्नुपर्ने हो यो आजको कार्य गर्नु पर्दाखेरि। त्यस कारणले म एक युवा भएको नाताले म यसको खबरदारी गर्न चाहन्छु। यो तपाईँले गलत गर्नुभयो, यो तपाईँको प्रोटोकल गलत छ, यो प्रोटोकललाई सुधार्नुहोस्। र नेपालमा कानुन बनाउने जति पनि छन्, यो प्रधानमन्त्री हिँड्दा, राष्ट्रपति हिँड्दा पुरा सडक नै जाम गरेर हिँड्नुको अर्थ के हो? तपाईँले के नै महत्त्वपूर्ण काम गर्नुभएको छ? तपाईँ के को महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्थ्यो? तपाईँले देशको लागि आजसम्म गर्नुभएको एउटा मात्रै राम्रो काम भन्नुहोस्, अनि बल्ल तपाईँलाई हामी स्यालुट हाल्छौँ। बिचरा बिरामीको लागि रात दिन नभनिकन सेवा गर्ने डाक्टर हतार हतार आफ्नो ड्युटीमा पुग्नको लागि हिँडिरहेको डाक्टरलाई फोकटमा त्यत्तिकै तपाईँ कुट्न पाउँदैन। यो अन्याय भयो, यो नेपाली जनतामाथि अन्याय भयो। हेर्नुहोस् अरू देशको राष्ट्रपतिलाई, धेरै टाढा छिमेकी राष्ट्र चीनको राष्ट्रपतिलाई हेर्नुहोस्, काँधमा कुटो र कोदालो बोकेर, पिक बोकेर देशको विकास गर्न हिँड्छन्, एउटा आम सर्वसाधारण जनतालाई माथि हात मिलाउन जान्छन्। त्यस्तो हुनुपर्छ राष्ट्रपति भनेको। तर वाह, हाम्रो देशको राष्ट्रपति हेर्नुहोस् कति महान हुनुहुन्छ, कति महान। आम सर्वसाधारण नेपाली जनता आज भोकभोकै मरिरहेका छन्, तराईका जनताहरू बास बिना मरिरहेका छन्, बाहिर तिरपाल मुनि सुत्नु परेको छ। तपाईँ जहाँ हिँड्दा पनि तपाईँलाई रातो कार्पेट चाहिने, तपाईँलाई आफ्नो प्राइभेट हेलिकप्टर चाहिने, तपाईँ जब राष्ट्रपति सिद्धियोस् तपाईँलाई एउटा सरकारले घर बनाइदिनु पर्ने। वाह राष्ट्रपतिज्यू वाह, तपाईँ त यो देशको राजा होइन, राजाको पनि राजा, महाराजा। यदि विद्यादेवी भण्डारी बिरामी भयो भने को चाहिने रहेछ? त्यही डाक्टर चाहिन्छ होला पनि। त्यही भोलि त्यस्तो त्यही आज जुन डाक्टर समूहलाई कुट्यो त्यही डाक्टरले तपाईँको पनि ज्यान बचाउने होला, तपाईँलाई पनि उपचार गर्ने होला। त्यस समय तपाईँले के भन्नुहुन्छ? र नेपाल प्रहरीहरूलाई पनि सलाम छ, तपाईँले गर्नुभएको आज यो महान कार्यको निम्ति एउटा डाक्टरलाई कुटेर ठुलो काम गर्नुभयो। नेपाल प्रहरीको शिर।